छैन सँगै बाँच्नु छ। हाँसो खुसी दुःख सुख माया साट्नु छ। हाँसो खुसी दुःख सुख माया साट्नु छ। तिता मिठा जीवनहरू बिताउनु नै छ। जिन्दगीका आधी बेरी कटाउनु नै छ। मगमगाउनु सधैँ तिमी समाजनी गाउँको। जहाँ गए नि नबिर्सनु घरको चुलो चौको। जहाँ गए नि नबिर्सनु घरको चुलो चौको। नबिर्सनु जहाँ गए नि घरको चुलो चौको।
के भयो बुढो?
केही होइन।
केही नभए किन यसरी आत्तिएर उठ्नु भएको त?
कस्तो नराम्रो सपना देखेछु।
के सपना देख्नु भयो र त्यस्तो?
कसैले बालाई बाइकले हानेको सपना देखेँ।
म यसो तलसम्म पुगेर आउँछु। ल ल जा।
होइन, कहाँ जान थाल्नु भएको यति बिहानै?
खाइदेऊ लौ लौ लौ।
मसँग संसारका सबै कुरा छन्, तर आमा भन्ने एक शब्द छैन। अरूले बोलाउने आमा नाम सुन्दा मन मुसुक्क हाँस्छ।
होइन हौ बसन्ते, कता हिँडिस् है लुकुर लुकुर?
जता हिँडे पनि तँलाई किन चाहियो?
चाहिन त मलाई पनि चाहिँदैन। आज त भिजेको बिरालो जस्तो पो देख्छु त, के हो?
बढी नबोल है माने, चुप लाग, खुरुखुरु आफ्नो बाटो लाग। तँसँग लड्न मलाई कुनै बाघ नै बन्नुपर्छ भन्ने छैन, बिरालो बनेरै जित्न सक्छु।
होइन हौ मिना, के हो एक्लै एक्लै लुगा धुँदैछस् त?
लुगा धुन पनि के जन्ती लिएर आउनु पर्ने त अनि?
जन्ती लिएर आउनु पर्दैन हो, मलाई राखे भइहाल्यो नि। मैले पनि लुगा धुन सघाइदिन्थेँ क्यारे।
के ज्वाइँ साहबले छोरीलाई केही भन्नुभएछ र?
होइन, कस्तो चाहिने नचाहिने कुरा गर्छिस्? हाम्रो त्यस्तो असल ज्वाइँलाई नराम्रो सोचेर हुन्छ?
तपाईँलाई त मैले केही बोल्नै हुँदैन नि।
खालि नचाहिने नचाहिने मात्र कुरा गर्छेस्।
बुवा, बुवा,
हे
खाजा खान आउनु।
ल ल म आउँछु, त्यहाँ राख्दै गर।
रितु यता आइज न, आइज न यतै।
अहिले हतार छ, यता आइज न त।
होइन, के हो यो सब?
माने र मिना एकअर्कासित खोलामा खुब मस्किरहेका थिए नि, विचार गरे रितु, म त यही भन्न आएको।
नानी, आज फेरि तपाईँ त्यो मानेसँग भेटेर आउनुभयो?
होइन नि भाउजू, म खोलामा कपडा धुँदै थिएँ, त्यो माने आफै आएर जिस्काएको थियो।
खै मलाई त डर पो लागेको छ। तपाईँको दाईको बानी थाहा नै छ, त्यही माथि अस्ति त्यत्रो झगडा पर्यो, अझ राम्रोसँग बोल्नुहुन्न। आजको यो कुरा थाहा पाउने हो भने त झन् मार्नुहुन्छ।
अङ्कल, बसन्त त माथि चौतारामा रक्सी खाएर लडेछ नि। होइन अङ्कल, के हो? बसन्त त माथि रक्सी खाएर चौतारामा लडिरहेछ त।
होइन, यो के नचाहिने कुरा गरेको तैँले?
तेरो दिमाग त ठिक ठाउँमा छ नि?
हुँदा हुँदै केही बाटो नपाएर घरमै आएर गफ दिन थालिस्।
विश्वास नलागे आफै गएर हेर्दा हुन्छ। म त यति मात्रै भन्दिनँ आएको। ल म त लागेँ।
के भएको रहेछ? जाउँ नि त हेर्न छिटो।
ल ल जाऊ त जाऊ, साँच्ची के बारे चाहिँ हेरेर आऊ।
दाइ दाइ
दाइ, के हालत बनाएको यस्तो?
उठ्नु।
हेर हेर के गर्नुभएको होला यस्तो? कमसेकम आफ्नो स्वास्थ्य र इज्जतको त ख्याल राख्नुपर्छ।
त्यही त नि भाउजू, हामीलाई सम्झाउने मान्छे आज आएर आफै यस्तो गरेर हिँड्नु भएको छ।
के यस्तो रक्सी खाएर त होइन?
होइन होइन,
अब त बुढीले गाउँभरि बनाउने भई।
त्यही त नि, त्यसै त कसले के गर्छ र कुरा काटौँला भनेर बसेका हुन्छन्।
बिस्तारै है नानी, बिस्तारै।
ठिक्क यसको हालत हेर त, रक्सी खाएर घर परिवार समाजले के भन्ला? एउटा इज्जतको ख्याल राख्नु पर्दैन?
तपाईँ समात्दै गर्नु हुँदैन। बुवा खाना पकाउँछु है म।
जाऊ जाऊ बुहारी जाऊ, यो गधालाई त म हेरिहाल्छु नि। के गरेको तैँले यस्तो? हँ,
के गरेको होला यो दाइले? आफ्नो शरीर पनि रोगी, हामीलाई पनि तनाव भएन भनेर गाउँलेलाई कुरा काट्ने बाटो।
चुप लागै त।
जो छ रुसेको ठुलो स्वर, बहिनीले ठिकै त भन्दैछ नि।
म त केही बोल्नै हुन्न।
जाऊ जाऊ छोरी, भाउजूलाई खाना पकाउन सहयोग गर, यसलाई त म हेरिहाल्छु नि।
हुन्छ बाबा।
हेर छोरा, तैँले के गरेको यस्तो? हँ, तैँले हामीलाई सम्झाउनु पर्ने ठाउँमा हामीले तँलाई सम्झाउनु पर्ने। यत्रो ठुलो जिम्मेवारी बोकेको छोरा यस्तो गर्ने हो? यस्तै हो तेरो हालत? बोल न छोरा बोल, आजसम्म तँलाई सबै कुरा पुर्याइदिएको छु, के भयो तँलाई?
हजुर। खै बा, एक्कासी के भयो भयो, आमाको याद आयो। बा, आमा कस्तो हुनुहुन्थ्यो? न त मैले आमालाई देख्न नै पाएँ, न त आमाको माया नै।
भयो धेरै नबोल, रक्सी खाएर जे पाती बोल्छस्।
होइन बा, मैले त साँच्ची नै भनेको।
अरे छोरा, तेरो बा भने पनि आमा भने पनि मै हुँ। हिँड खाना खाना भित्र।
होइन कता हो बिहान बिहानै कोदालो समातेर? कोही कोहीका ज्वाइँ त हिजो माथि रक्सी खाएर चौतारोमा लडिरहेथे।
तँलाई लाज नपाएको नकचरो, जता गए पनि हाम्रो सन्तानको पछि लाग्न पर्छ।
भएको कुरा गर्दा पनि नराम्रै लाग्ने। पैसावाला देखेर छोरी दिइहाल्यौ क्यारे, बेलैमा विचार गर है, छोरीले दुःख पाउले।
हाम्रो त्यस्तो सोझो ज्वाइँलाई जे पाइले नभए तेरो मुख सुक्छ तिमीलाई फेरि।
अबै डर लाग्यो, भएको कुरा गर्दा पनि के साह्रो झर्केको हो आन्टी।
खुरखुरो आफ्नो बाटो लागे, अब काम छैन, गाउँभरिको मान्छे भाँडै बस्यो।
के हो तेरो ज्वाइँ त रक्सी खाएर बाटोमा लडिराखेछ त।
होइन, यी कुरौटेका जातले अरूको कुरा काट्न कहिले नछोड्ने भए काम पाउँदैनौ।
हेर न हेर, जो चोर उसैको ठुलो स्वर, काहीँ नभए कि चोथाले।
चुप लागा तिमीहरू, लाज नभएको कुरौटेहरू।
विचार गर है, धन देखेर छोरी दियो।
जे पाए पनि के भयो त तिमीहरूलाई? तिमीहरूलाई त लाजको ल पनि लाग्दैन।
होइन बुढी, के भयो तिमीलाई? किन हस्याङ फस्याङ गर्दै आएको?
सुन्नु न बुढा, ज्वाइँ साहब त हिजो रक्सी खाएर बाटोमै लड्नु भएछ अरे नि।
होइन, के नचाहिने कुरो गरेको
हो त, अनि अघि मानेले बाटोमा त्यही भन्दै थियो, गाउँलेहरूले पनि त्यस्तै कुरा गर्दै थिए।
हो र? ज्वाइँ साहबले त त्यस्तो नगर्नु पर्ने, केही भएर होला।
होइन, त्यस्तै भएर मेरो छोरीले दुःख पाउनु त होइन।
त पनि धेरै कुरा सोच्छेस्, अरू कारण पनि त हुन सक्छ नि। कुरै नबुझिकन दोष पनि लगाउनु भएन। मलाई मेरो ज्वाइँमाथि पूर्ण विश्वास छ।
खै अहिले सारा गाउँभरि हल्ला भइसकेको छ, तपाईँ पनि के हो के हो कुरै बुझ्नुहुन्न।
गाउँको कुरा सुनेर हुन्छ? वास्तविकता के हो बुझ्नु परेन?
पढा पढा पाठ सोह्र दुना आठ भनेको तपाईँलाई नै हो। फुले बुढो जे कुरा पनि मजा गरेको छ।
के हो, कोही कोहीको त साह्रै भाउ बढेको छ त, बोल्न पनि गाह्रो भएको हो।
चुप लाग, किन बोल्नु पर्यो तसँग?
हुन त बोल्ने मान्छे अर्कै पाएपछि हामीसित किन बोल्तिस् त?
हेरे दीक्षा, मलाई धेरै रिस नउठा भनिदिएको छु नि।
भएको कुरा गर्दा पनि किन रिसाउनु पर्यो त?
हो, तँलाई नै थाहा छ सबै कुरा।
त्यही थाहा भएर त भनिरहेको छु नि।
सबै कुरा थाहा हुँदाहुँदै किन जिस्काउँछस् त अनि?
तँलाई किन जिस्काउनु मैले?
तँ धेरै बढी बढी बोलिरहेछस् है दीक्षा।
के बढी बोलेर त्यस्तो?
मेरो अघि चम्याक चुमुक नगर है, मुखसुक च्याटिदिन्छु नि फेरि।
ल ल हेर्छु कसले च्यात्दो रहेछ मुख।
त च्याखुरीसँग बोली साध्य छैन।
बोल्छु नि, क्या छस् तैँले?
होइन, साँच्ची नै न्यु खोज्या होस् तैँले?
यो मैले होइन तैँले खोजे हस्।
हो, मैले नै खोज्या छु।
खोजे पनि क्या छस् त?
के गर्छस् रे? इयो गर्छु।
हेर्छु म पनि क्या छस् तैँले।
के गर्छस् रे? इयो गर्छु।
तैँले किन लाग्यो नि?
के गरेको यिनी दुईजना? के गरेको? नानी, के गर्नुभएको यस्तो? अनि दीक्षा त चाहिँ साथी साथी भएर यस्तो गर्छन्?
तेरो नन्दलाई सोध्न।
अझ हेर्न, अझ भाउजू आफै आइक्यो मसँग न्यु खोज्न।
धेरै नकराए, जो चोर उसको ठुलो स्वर।
अझ बढी बोल्छस्?
भयो भयो, चुप लाग तिमीहरू। मिल्ने साथी साथी भएर यसरी बाटोमा झगडा गर्छन्?
सम्झाए तेरो नन्दलाई।
त धेरै नबोल त दीक्षा। यति ठुला भएर सानो भाइ बहिनीलाई सम्झाउने बेलामा आफै यसरी लड्छन्? उनीहरूले देख्यो भने के असर पर्छ?
त्यही त भने।
अनि तिमीहरू के कुरामा झगडा गरेको यसरी?
यही दीक्षाले मानिससँग कुरा लगाइदिएर हो।
हुन्छ खुबै, बोलाउँदा नबोले इरी, बोलाउँदा उल्टै झगडा गरी।
खै के हो तिमीहरूको कुरा पनि बुझ्नै नसकिने। दीक्षा त पनि घर जा, हिँड्नु नानी तपाईँ पनि।
छोड्नु भाउजू, म त्यो लिएर आउँछु।
होइन नानी, म तपाईँलाई कसरी सम्झाउँ? त्यसै त गाउँभरि मानेसँग हिँड्यो भनेर कुरा काट्छन्, भएन भनेर आज दीक्षासँग पनि झगडा गर्नुभयो।
खै भाउजू, मलाई के भएको छ, म के गरिरहेको छु म आफैलाई थाहा छैन। म तपाईँलाई कसरी सम्झाउँ म भित्र के बितेको छ भनेर।
म बुझ्छु तपाईँको कुरा, तर हामी एउटा छोरी मान्छे हौँ, सबै कुरा सोचेर हिँड्नुपर्छ। त्यसै त गाउँकाले कसले के गर्छ र खुट्टा तानेर बसौला भनेर कुरा काटेका हुन्छन्, त्यही माथि यस्तो हुँदा।
मेरो त समय नै खराब चलेको छ कि भाग्य नै यस्तो हो कुन्नी। आज पनि दीक्षासँग एक्कासी त्यस्तो भयो।
छोडिदिनुहोस् यो कुरा, यति सानो कुरामा आफूले आफूलाई दोष नदिनुहोस्। हामी छोरी मान्छे भनेको एउटा सेतो कपडामा लागेको दाग जस्तै हो, जति धोए पनि नजाने। हाम्रो घरको इज्जत मान मर्यादा सबै तपाईँको हातमा छ, त्यसैले आइन्दा सोचेर हिँड्नु होला।
हुन्छ भाउजू।
होइन हो दीक्षा, के भयो? रिसाउँदै हिँडेकी छस् त?
जे भए पनि तँलाई के खाँचो पर्यो?
भन्न भन्, के भयो सुनौँ न हामी पनि।
सोध्न जा तेरी कहीँ नभएकी प्यारीलाई, मलाई किन सोध्नु पर्यो?
के हो कुरो? मलाई भन्न नहुने हो र?
धेरै नजिस्काए माने, रिसको झोकमा पर्लास् नि फेरि।
कस्ती टिमुर्किएकी रहेछ।
छट।
सम्धिज्यू, सम्धिज्यू, कता हुनुहुन्छ?
छोरी रितु,
ओहो नमस्कार सम्झी सम्झिनीज्यू।
नमस्कार नमस्कार।
ल आउनुहोस् आउनुहोस्, बसौँ।
सन्चै हुनुहुन्छ सम्धिज्यू?
एकदम सन्चै। अनि हजुर?
मलाई पनि ठिकै छ।
छोरी कता गई सम्झिज्यू?
छोरी त भर्खर यता कता कपडा लिनु गई थिए।
ओ बाबा आमा पो आउनुभएछ, कति बेला आउनुभयो?
भर्खर भर्खर आएर बसेको छोरी।
भर्खरै आएको, कहाँ गएर आएकी?
के कपडा धुन गइरहेको।
जाऊ बुहारी, त्यो कपडा त्यहीँ राख। सम्झी सम्झिनीज्यूलाई चिया बनाएर लिएर आऊ।
हुन्छ बुवा।
आज त अनि दुईजना मिलेर अचानक आउनुभएछ त, के कति कामले पाल्नुभयो कुन्नि?
हामीहरू यहीँसम्म आएको सम्धिज्यू, एउटा सानसानो कुरा गरौँ भनेर आएको।
ए हो र, के कुरा हो र त्यस्तो, भन्नुहोस् न।
हिजो ज्वाइँ साहब रक्सी खाएर बाटोमा लड्नु भयो रे, गाउँभरि त्यही हल्ला चलेको छ।
त्यस्तो केही पनि होइन सम्धिज्यू, त्यो दिन अलि बढी खाएछ, नखानु पर्ने।
घरमै बसेर खाएको भए हुन्थ्यो सम्धिज्यू, बाहिर गएर त्यस्तो गर्न नहुने हो। हामीले त तपाईँकै विश्वास गरेर छोडिदिएको, भोलि केही भयो तलमाथि भयो भने के गर्ने हो?
तपाईँ ढुक्क हुनुहोस् सम्धिज्यू, म पनि एउटा छोरीको बाउ हुँ, आफ्नै छोरी जस्तो बनाएर राखेको छु।
एकचोटि राम्रोसँग सम्झाउनु होला।
हुन्छ सम्धिनीज्यू।
अनि छोरी खै त ज्वाइँ साहब र मिल्ने?
दुवैजना मिलेर तल पसलसम्म जानुभएको छ।
ल हुन्छ त सम्धिज्यू, हाम्रो बाहिर पनि काम छ, अब हामी लाग्छौँ होला।
किन हतार गर्नुभयो सम्धिज्यू? बरु खाजासाजा खाएर गयो भइहाल्यो, नत्र यतै बसे पनि भयो।
बस्नुहोस् न, म खाजा बनाइदिन्छु।
भयो भयो आउन नि, हामीले बिहानै खाना खाएर आएको, बरु हामी जान्छौँ है।
हुन्छ त नि सम्धिनीज्यू, राम्रोसँग जानु होला।
सुन त बुहारी।
हजुर बुवा।
छोराले फेरि दुःख दिएको छ कि छैन?
नै हुनुहुन्न।
सम्झी सम्झिने जीवहरू पनि आएर गुनासो गर्दै हुनुहुन्थ्यो। अस्ति रक्सी खाइहालेछ मोराले, नखानु पर्ने।
ए भइहाल्छ नि कहिलेकाहीँ त त्यस्तो।
हुन्छ त नि बुहारी, फेरि पनि त्यसले दुःख दियो भने ढुक्क भएर मलाई भन है, म त्यसलाई सम्झाउँछु।
हुन्छ बुवा, म भन्छु, तपाईँ चिन्ता नगर्नुहोस्। के भयो बुढा, किन यसरी टोलाइराख्नु भएको?
केही भएको छैन।
हिजो पनि आत्तिँदै उठ्नु भएको थियो।
केही भएको छैन, सुत न तिमी, सुत्छु म एकछिनपछि।
मलाई थाहा हुँदैन र केही भएको र नभएको कुरा? किन झुट बोल्नुहुन्छ मसँग?
सुत्छु त आफै निन्द्रा लागेपछि।
सुत्नु न त त्यसो भए।
सुत्छु त निन्द्रा लागेपछि भन्नुपर्छ?
बुढो, तपाईँले मलाई माया गर्नुहुन्न है?
मैले कहिले गर्दिनँ भनेको छु र?
मैले केही सोधेँ कि झर्किहाल्नुहुन्छ?
धेरै नबोल, सुत तिमी अहिले।
ल ल, जे मन लाग्यो त्यही गर्नुहोस्, म त को नै हो र तपाईँको।
छोरा, बाबु, ए छोरा बसन्त, छोरा, बाबु, बाबु, छोरा बाहिर आऊ त।
चुलो चौकोमा न्यानो उज्यालो, मायाले भरिएको यो घर आँगन। चुलो चौकोमा।